वर्षौंदेखि काङ्ग्रेस एमालेमा रहेका युवाहरू पुराना पार्टीहरूलाई लात हान्दै आए रविको रास्वपामा।
पहिला त अब एमालेको कार्यकर्तै हो।
यी बुढाखाडाले गरे भन्दैमा हामीले चाहिँ यिनीहरूको पछि लागेर हिँड्नु पर्ने भएन, विवेक पुऱ्याउनु पर्यो।
एमाले नि हेऱ्यो, काङ्ग्रेस पनि हेऱ्यो, हैन माओवादी पनि हेऱ्यो, सबै चिज हेऱ्यो।
र यो एमालेमा देखियो।
पुराना पार्टीहरूबाट वाक्क दिक्क भएका जनताहरू रिसले चुर हुँदै भन्छन् के हाम्रो काम चाहिँ यो देशमा जन्मिने मात्रै हो त?
यो देशमा छैन हाम्रो काम, जन्मिने मात्रै काम हो हाम्रो यो देशमा, बाकसमा फर्किने मात्रै यो देशको काम हो।
पटक पटक रविलाई साधेको प्रतिशोध देखेर जनता आक्रोशित हुँदै भन्छन् पुराना नेताहरूले वर्षौंदेखि देश लुटेर खोक्रो बनाइसके, अब हामीलाई रविदेखि बाहेक अरू कसैमा पनि आशा छैन।
हामीलाई चाहिँ चाहिएको रवि दाइ नै हो हैन।
मलाई रवि चाहिँ राम्रो लाग्छ है।
किन?
देश गर्न खोजेको छ कि उसले देश बिगार्न खोजेको जस्तो लाग्दैन मलाई।
रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेकै हो। एउटा युवाले देश बनाउँछु भन्दै गर्दाखेरि त्यसले के गलत गर्यो र?
प्रतिशोधका विरुद्ध हामी जुटिसक्यौँ, अब रविलाई न्याय हामीले दिन्छौँ।
हुन्छ, सधैँ यस्तो भएर त बस्नु भएन नि, हामी जस्तो युवा त जाग्न पर्यो नि। अब जाग्यो भने लगेर थुनिदिन्छ होइन, तर थुन्यो भनेर मात्रै हुँदैन क्या, अझै जोस जाँगरको साथ सबै लागि पर्नु पर्छ।
रास्वपाप्रति युवाहरूदेखि वृद्धहरूदेखि सबैको एउटा एक किसिमको क्रेज छ।
हामीलाई चाहिँ चाहिएको रवि बालेन जस्ता मान्छे नै हो क्या हामीलाई चाहिएको।
जय घन्टी, जय रवि लामिछाने, जसरी भए पनि निक्लिनुपर्छ।
अब कति लाग्यो लाग्यो, अब 46 सालदेखि विद्यार्थी जीवनमा लाग्यो आइयो, अब कति लाग्यो भने अब त्यसको हिसाब किताबै छैन नि होइन।
अहिले प्रधानमन्त्री त एमाले के हुनुहुन्छ, किन मन परेन प्रधानमन्त्री तपाईँलाई?
काम राम्रो गर्नु पर्यो नि। अब
जुनसुकै ठाउँमा रास्वपाको एक किसिमको लहर छ। रास्वपाले अबको आशा भरोसा भने नै रास्वपाले केही गर्छ कि भन्ने सबैले हेरिराखेको छ।
यहाँ चाहिँ अब यो पुरानो दललाई के अरे फ्याल्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने आशा लिएर चाहिँ हामी यहाँ आएको।
केपी ओलीको घरमा गयो भने चप्पल खाएर अहिले भर्खरै गएर हानिदिन्छु म उसलाई।
नयाँ पार्टी हो, केही गर्छ भन्ने चाहिँ आत्मविश्वास आशा छ।
अब यस्तो दुःख भोगेर सबै जनताको मर्म बुझ्नु भएको छ नि त, त्यो भएको भएर हामीलाई चाहिएको चाहिँ रवि दाइ नै हो, युवा नै हो चाहिएको हामीलाई।
84मा देखाउनुपर्छ अब त्यो सबै युवाहरूले। सरकारी जग्गा कमलङ्गै खाने अनि उसलाई चाहिँ 35 लाखमा रिटायर गर्ने छोडिदिने।
तपाईँलाई उहाँहरूको भनाइ कस्तो लाग्यो? यदि उहाँहरूले भने जस्तै रविलाई प्रतिशोधै साधिएको भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो धारणा समेत कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ।
अब हामीलाई चाहिँ चाहिएको रवि दाइ नै हो होइन। अब देश केही गर्छु भनेर लागि पर्नु भएको छ नि त। अब ती बुढाहरू त अब कहिले हो भरे भोलि थाहा छैन नि त। हामीलाई चाहिएको त युवा नै हो है। अब यस्तो दुःख भोगेर सबै जनताको मर्म बुझ्नु भएको छ नि त, त्यो भएको भएर हामीलाई चाहिएको चाहिँ रवि दाइ नै हो, युवा नै हो चाहिएको हामीलाई। जो आउँछ युवा आओस् होइन, गरोस् हाम्रो लागि, हामी देश छोडेर जान नपरोस्। हामीले अब नेपालमा केही गरौँ भन्यो भने केही पनि छैन के है। मैले भर्खरै हामीले पनि केही गरौँ भनेर लागि पऱ्यौँ, आखिरीमा ऋणमा डुबेर बस्यो कि त्यो हुन्छ होइन। केही गरौँ भने केही पनि छैन। त्यही भएर सबै जहाँ पनि भ्रष्टाचारी, जहाँ पनि सोर्स फोर्स होइन, त्यस्तो मात्रै छ नि त। त्यो भएको भएर हामीलाई चाहिँ चाहिएको युवा नै हो, देशको लागि केही गर्छु भन्ने मान्छे नै चाहियो क्या हामीलाई।
रवि बालेन मिल्नुपर्छ पनि भनिरहेको छ।
एकदमै हामीलाई चाहिँ चाहिएको रवि बालेन जस्ता मान्छे नै हो क्या हामीलाई चाहिएको। किनभने हामी बाबुआमा छोडेर नजाऊँ भन्ने पनि धेरै छौँ नि त होइन। बाबुआमा छोडेर जान मन नलाग्ने युवा पनि त छौँ नि त होइन। देश छोडेर नजाऊँ भन्ने युवा पनि त छौँ नि। त्यही भएर केही गरौँ भनेर लागि पर्ने युवालाई चाहिँ देशमै केही हुनपर्छ भन्ने त्यही हो मेरो त मान्यता।
ल है, हामीलाई चाहिएको 84 होइन 48 हो होइन। केपी रवि दाई र केपी बुढो सक हुन पर्यो क्या अब हाम्रो लागि चाहिँ। ल त्यही हो मेरो लागि।
रानी हजुर रानी।
ए कहाँबाट आउनुभएको?
म यहीँ हो, हाम्रो यो बसाइ यतै हो, कलङ्की नै हो।
कलङ्कीमै हो? ए किन चाहिँ हस्ताक्षर गर्न आउनुभयो?
मलाई यो पार्टीप्रति चाहिँ नि आत्मविश्वास, भरोसा, अनि अब नयाँ पार्टी हो केही गर्छ भन्ने चाहिँ आत्मविश्वास, आशा छ।
रविमा चाहिँ के आशा छ तपाईँलाई?
पूर्ण रूपले भरोसा छ, सम्पूर्ण त्यही छ एन्सर।
विकास गर्छन् जस्तो लाग्छ जेलबाट छुटेपछि?
गर्छन्, हुन्छ, नभई हुन्छ र? हुन्छ। सधैँ यस्तो भएर त बस्नु भएन नि, हामी जस्तो युवा त जाग्न पऱ्यो नि। अब जाग्यो भने लगेर थुनिदिन्छ होइन, तर थुन्यो भनेर मात्रै हुँदैन क्या, अझै जोस जाँगरको साथ सबै लागि पर्नु पर्छ।
के गर्नुहुन्छ यदि सरकारले रविलाई छोडेन भने आन्दोलनमा आउन तयार हुनुहुन्छ?
जे गर्नुपर्छ गर्नु पर्यो, चुप लागेर बस्नु त भएन होइन, गर्न त पऱ्यो नि। अब कतिन्जेल चुप लागेर बस्ने त, एउटा हुन्छ नि त, एउटा त्यसको नि लिमिटेसन होला, सिमाना होला।
कति जेल चुप लाग्ने, सधैँ आनन्दले जे गरे नि गरोस् भनेर त बस्नु भएन नि होइन। अब जसरी हुन्छ जे गरेर हुन्छ आफ्नो धरतीको त जोगाडा हामीले गर्नु पर्यो, जोगाउनु त पर्यो, अर्काको हातमा सुम्पिन त भएन। यी बुढाखाडाले गरे भन्दैमा हामीले चाहिँ यिनीहरूको पछि लागेर हिँड्न पनि भएन, विवेक पुऱ्याउनु पर्यो।
काम गरिरहेछौँ भनिरहन् त प्रधानमन्त्रीहरूले, पूर्व प्रधानमन्त्रीहरूले, बुढाहरूले, किन चित्त बुझेन तपाईँहरूलाई?
यस्तो काम गरे त भन्छन् नि, तर खोइ त देखिन पर्यो नि त होइन, हामीले त देखेका छैनौँ त। अति नि त्यो त पाइला पाइलामा नि होइन र, त्यो त अब मलाई सोध्नै पर्दैन, हामी सबैलाई थाहा भएकै कुरा हो होइन।
ल धन्यवाद।
हस्।
रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेकै हो, यो कुरा सिङ्गो जनतालाई थाहा छ। किनभने रवि लामिछानेले एउटा आफ्नो देशको लागि केही गर्छु भनेर आएको व्यक्ति हुनुहुन्छ। अनि उहाँले चाहिँ देशको लागि केही गर्छु भनेर आउँदै गर्दाखेरि अहिले राज्यले चाहिँ सिङ्गो राज्य नै लागेर उहाँलाई चाहिँ जुन ठाउँमा राख्नु भएको छ त्यो चाहिँ राम्रो होइन। किनभने एउटा युवाले देश बनाउँछु भन्दै गर्दाखेरि त्यसले के गलत गर्यो र? त्यो राज्यले साँच्ची नै राज्यले उहाँप्रति चाहिँ प्रतिशोध साधेकै हो।
अब छुट्ला नि त रवि लामिछाने, 4-5वटा जिल्लाबाट मुद्दा लागिरहेछ है।
अब यस्तो छ, छुट्लन् भन्नुभन्दा पनि छुटाउनु पर्छ भनेर हामी युवाहरू लागेका छौँ। र अब अड्डा अदालत, पुलिस प्रशासन सबै यी नेताहरूकै छन्, यी ठुला दलका। अब त्यस कारणले गर्दाखेरि अब हामी जनतामाझ जानुपर्छ भनेर हामी लागेका छौँ। जनताको सामुन्ने हामी अगाडि आछौँ। रास्वपाको सभापतिले कुनै पनि हालतमा उन्मुक्ति पाउनुपर्छ र उहाँले गलत गरेका छैन भन्ने हाम्रो ठाउँमै हो। म काठमाडौँ चनापा 3 थानकोटबाट, मेरो चाहिँ घर नुवाकोट हो, नुवाकोट हो मेरो नै। अहिले यहाँ पनि म बस्ने घर चाहिँ यहीँ घर भइहाल्छ। नुवाकोटको मात्रै होइन, सिङ्गो देशभरि नै सबैलाई थाहा छ रास्वपाको अहिले पछिल्लो समयमा जुन राज्यले रवि लामिछानेसँग प्रति गरेको दमनको सबै युवाहरूले हेरेका छ। त्यस कारणले गर्दा नुवाकोटमा मात्रै होइन, नुवाकोटमा पनि त्यस्तै लहर छ। जुनसुकै ठाउँमा रास्वपाको एक किसिमको लहर छ। रास्वपाले अबको आशा भरोसा भने नै रास्वपाले केही गर्छ कि भन्ने सबैले हेरिराखेको छ, सबैले हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि रास्वपाप्रति युवाहरूदेखि वृद्धहरूदेखि सबैको एउटा एक किसिमको क्रेज छ।
नमस्कार बाबु, नमस्कार।
कहाँबाट आउनुभयो तपाईँ?
म चाहिँ रौतहट मेरो घर छ, अहिले चाहिँ म यहाँ थानकोटबाट आएको।
अनि यहाँ चाहिँ हस्ताक्षर गर्न आउनुभयो?
यहाँ चाहिँ अब यो पुरानो दललाई के अरे फ्याल्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने आशा लिएर चाहिँ हामी यहाँ आएको।
अनि के त रविले प्रतिशोध साधेकै हो त सरकारले?
अब नसाँदा भए त त्यो अरूलाई पनि ल्याएर जाग्नु पर्थ्यो नि त नि।
हो, माधव नेपालले 35 लाख धरोहरमा छुटायो।
हो, अनि सरकारी जग्गा कमलङ्गै खाने, अनि उसलाई चाहिँ 35 लाखमा रिटायर गर्ने, छोडिदिने।
हो,
अब भनेपछि अब त्यो अब हामीले भन्नै परेन नि, अब सबै जनताले बुझेका छन्। अब हामीले पनि कानुन भने सबैलाई लागु बराबर हो नि होइन। अब एउटालाई मात्रै कानुन, रविले मात्रै अपराध गरे त छैन होला, सबैले गरे नि, तिनलाई ल्याउनु पऱ्यो नि। अब कोहीलाई चाहिँ अहिले समातेर ल्याएर 10 लाख बुझाउने बित्तिकै छोडिदिने, त्यो पनि एउटा कुनै तरिका होइन नि। हो, अब यति नै हो होइन। अब हामी चाहिँ जे होस्, अब हाम्रो चाहिँ
आफ्नो तर्फबाट सक्ने सहयोग गरियो।
गरिन्छ, भोलि पनि गरिन्छ। अब 84सम्म देखा केही गर्ला नि,
के गर्नुहुन्छ 84मा तपाईँहरू अब
हामी उसलाई मतदान गर्छौँ, भोट हाल्छौँ।
रवि लामिछानेलाई?
अनि होइन, र राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रविलाई भन्ने कुरा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
स्वतन्त्र। हजुर हजुर,
रवि नै नहुनु सक्ला, हुनु सक्ला, ए मजाले होइन, हामीले पार्टीलाई हाल्ने हो कि रविलाई हाल्ने होइन।
हो
रवि होइन, रविले अब उसलाई पनि त ढलौटीतिर आयो, अब अपराध गरेको छ छैन भने त बिचरा जेल, उसलाई जेल छ नि त होइन।
हो,
अब अरूलाई पनि त्यसै गरी हाल्नु पऱ्यो नि त, झोले झाम्ले पार्टीहरूले। अरू यस्तै हो होइन, जे हुन्छ 84मा देखाउनुपर्छ। अब त्यही सबै युवाहरूले
देखाउनु हुने 84मा, 84मा देखाएर छोड्ने।
छोड्ने नि हेत्तेरी। अब नभए अब परिस्थिति त्यस्तै छ होइन, देशको अवस्था।
आज दिनका दिन
अहिले यहाँ भन्नु, यहाँ मात्र भने कि साँच्चीकै हाल्नुहुन्छ भोट?
के कस्तो कुरा गर्ने? अब 74देखि हामी हाल्नै गएको छैन भोट, 74देखि हामी भोटै हाल्नु गएको छैन, हामी बसिरहेको।
ए पहिला पहिला कुन पार्टीमा हुनुहुन्थ्यो कि के थियो?
पहिला त अब एमालेको कार्यकर्तै हो अब के,
ए
एमालेका कार्यकर्ता हो, कति वर्ष एमालेमा रहनुभयो?
अब अहिले ए अब कति लाग्यो लाग्यो, अब 46 सालदेखि विद्यार्थी जीवनमा लाग्यो आइयो, अब कति लाग्यो भने अब त्यसको हिसाब किताबै छैन नि होइन।
अहिले प्रधानमन्त्री त एमाले के हुनुहुन्छ, किन मन परेन प्रधानमन्त्री तपाईँलाई?
ए काम राम्रो गर्नु पऱ्यो नि, अब के अरे राम्रो काम गर्नु पऱ्यो, सबैलाई जनतालाई राम्रो चित्त बुझ्ने काम गरेर देखाउनु पऱ्यो नि त भाइ। अब के अरे मैले यसो गर्छु उसो गर्छु मात्रै भनेर गर्दा अब जनता अब यदि देशमा रोजगारी भएको भए हाम्रा भाइ भतिजाहरू दिनका दिन विदेश त जानु पर्दैन थियो होला होइन। अब यही हो अब।
हस्, धन्यवाद।
Thank you.